नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व राष्ट्रिय महिला भलिबल खेलाडी तथा प्रशिक्षक कोपिला उप्रेती। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कोपिलाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
आराम छु एकदमै।
पछिल्लो समय नेपालको राजनीतिमा पनि परिवर्तन भयो होइन, र हाम्रो मुख्य चाडले गर्दाखेरि पनि हामीले पनि कार्यक्रम केही समय पछाडि गरिरहेका छौँ होइन। खेलाडी कोचहरूको लागि चाहिँ दसैँ तिहार भन्ने बित्तिकै कतिजना म 5-6 वर्षपछि घर जान पाउँछु भन्नुहुन्छ होइन। यहाँको दसैँ कस्तो भयो, कहाँ मनाउनु भयो?
हजुरले एकदमै सान्दर्भिक क्वेसन सोध्नुभयो, त्यसको लागि धन्यवाद। मेरो चाहिँ विशेष गरी दसैँमा खासै दसैँ नै मनाउने अवसर पाउँदै पाउँदैन थिएँ, किनभने मेरो विभिन्न खालको प्रतियोगिताहरू भइरहन्थ्यो, मैले ट्रेनिङ लिइरहनु पर्ने हुन्थ्यो। त्यसकारण मैले समग्रमा मेरो बुवा आमासँग टिका लगाएको भनेको चाहिँ 15 वर्षमा एकचोटि, यो पनि 3 वर्ष अगाडि लगाएको थिएँ।
हजुर
त्यसकारण मैले दसैँ चाहिँ खासै फ्यामिलीसँग चाहिँ मनाउन पाएको छैन, यो खेलकुदको क्षेत्रमा लागेको भएर।
हजुर, प्रायः क्लबमै मनाइरहनु भएको हुन्छ यहाँले होइन, हामी फोटो भिडियो हेरिरहेको हुन्छौँ, तर मिस त धेरै हुन्छ होला है।
हजुर हजुर हजुर। मिस हुन्छ अवश्य नै, किन मिस नहुने। आफ्नो फ्यामिली यो महान चाड दसैँ भनेको त सबै फ्यामिलीहरू टुगेदर हुने, एक अर्काको चाहिँ कुराहरू आदान प्रदान गर्ने समय हो नि त। त्यो समयमा पनि हामी चाहिँ राष्ट्रकै लागि, खेलकै लागि भनेर लागि परिराखेको हुन्छौँ। त्यसकारण त्यसमा पनि मलाई केही गुनासो त छैन, तर पनि मनाउन पाए हुन्थ्यो भन्ने खालको फिल चाहिँ हुन्थ्यो।
एउटा भनिन्छ नि त, एउटा खेलाडी एउटा खेलमा लागिसकेपछि हामीले धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ भनेको सायद यो पनि एउटा होला, किनभने अहिलेको हाम्रो नयाँ खेलाडीहरूले पनि त्यो कुराहरू होइन धेरैले भन्नुहुन्छ होइन। यहाँहरूले 15 वर्षपछि आफ्नो मम्मी बाबाको हातको टिका लाउनु भनेको त होइन, तर एउटा यहाँहरू अब नेपाल पुलिसमा आबद्ध हुनुहुन्छ होइन, त्यहाँ पनि एउटा पारिवारिक वातावरण छ, कति रमाइलो गरी मनाउनु हुने रहेछ त्यहाँ पनि होइन, रमाइलो भयो होला भित्र पनि।
हजुर। हजुर, हाम्रो चाहिँ यो भलिबल टिम नै एउटा टिम नै फ्यामिली जस्तो हुन्छ कि। हामी जुन खेलाडीहरू छौँ, कोचेसहरू छौँ, एउटा सङ्गठन हुन्छ होइन, भलिबल सङ्घ भयो, हाम्रो फ्यामिली मेम्बर हो के, त्यसैभित्र हामी रमाइरहेका हुन्छौँ।
केही समयपछि अब तिहार पनि आइरहेको छ होइन, एकदमै रमाइलो चाड हाम्रो, त्यसमा पनि सायद यहाँहरू गाउँ त जान पाउनुहुन्न होला होइन। त्यसमा यो बिचमा पनि यहाँहरू ट्रेनिङमा व्यस्त हुनुहुन्छ, सायद टिकाको दिन यहाँहरूले छुट्नु भयो कि त्यो पनि छुट्नु भयो कि भएन होइन, छुटाउनु भएन होला, एकदम ट्रेनिङमा व्यस्त हुनुहुन्छ।
हजुर
किनभने अब नयाँ नयाँ भलिबल टुर्नामेन्टहरू कुन कुन आइरहेका छन्, कुन टुर्नामेन्टको तयारीमा हुनुहुन्छ?
हजुर, अहिले चाहिँ हाम्रो यो राष्ट्रिय स्तरको प्रतियोगिता चाहिँ कमै नै छ। अहिले देशको माहौल पनि त्यस्तै छ, खेलकुदभन्दा पनि अहिले चाहिँ देशको परिस्थितिमा कसरी चाहिँ राम्रो खालको वातावरण सिर्जना गर्ने खालको अवस्था आइरहेको अवस्थामा अहिले खेलकुद चाहिँ अहिले अलिकता पछाडि नै सरेको छ। नजिकै आएको टुर्नामेन्ट भनेको अन्डर 19 को प्रतियोगिताहरू छ, त्यो प्रतियोगिताहरूमा चाहिँ कोचेसहरू खेलाडीहरू लागिरहनु भएको छ। अहिले तुरुन्तै चाहिँ कुनै पनि प्रतियोगिताहरू छैन सायद।
हजुर, चाडपर्वले गर्दाखेरि पनि केही समय पर सरेको छ।
हजुर हजुर हजुर
हजुर, यहाँले प्रशिक्षकका रूपमा काम गर्नुभएको पनि लामो समय भइसकेको छ। त्योभन्दा अगाडि यहाँ नेसनल प्लेयर हुनुहुन्थ्यो है, त्यसमा पनि यहाँ धेरै सोसियल मिडियामा आएर इन्टरभ्यूहरू दिइराख्ने मान्छेमा पर्नुहुन्न है। यहाँको अफिसियल्ली म भन्छु फर्स्ट इन्टरभ्यू नै हो, किनभने मैले यहाँको नाम सर्च गर्दा युट्युबमा हाम्रो एनटिभीकै एउटा सानो बाइट भेटाएको थिएँ होइन, धेरै वर्ष अगाडिको, 7-8 वर्ष अगाडिको।
हजुर हजुर।
आज कतिजना खेलाडीहरू चाहिँ यहाँबाट धेरै इन्सपायर हुनुहुन्छ होइन, हाम्रो कोपिला म्याम, कोपिला म्याम भन्नुहुन्छ सबैजनाले होइन। यहाँले जुन एज अ कोच जसरी यहाँले कोचिङ दिनुहुन्छ, एउटा साथी जसरी, छोरी जसरी, छोरा जसरी होइन, यति राम्रोसँगले यहाँलाई धेरैजनाले एप्रिसिएसन गर्नुहुन्छ। तर कतिजनालाई चाहिँ अब पर्सनली म्याम कस्तो भनेर सोध्न पनि अप्ठ्यारो होइन। धेरैजना खेलाडीलाई थाहा छैन यहाँले कतिवटा टुर्नामेन्टहरू खेलेर आउनुभयो, यहाँको त्यो पास्टमा कति एचिभमेन्टहरू थिए होइन। अब बाँकी कुरा त हामी गर्ने नै छौँ होइन, मलाई किनभने यहाँलाई पनि एउटा मेमोरी त ताजा होस्, रमाइलो लागोस् भन्ने पनि उद्देश्यले यहाँले पहिला खेल्नुभएका टुर्नामेन्टहरूको नाम याद गर्नु भनेर मैले भनेँ भने अहिले यहाँको मानसपटलमा कति याद आइरहेको छ?
मैले चाहिँ 2006बाट 19सम्म चाहिँ नेसनल टिममा रहेर अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर पाएँ। यसमा मैले चाहिँ 10-15वटा जति चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू खेलेको छु भने अब नेसनल टुर्नामेन्टहरू त मलाई काउन्टै छैन।
हजुर
त्यसकारण लामो समय नै मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउनु पनि मलाई गर्वको विषय लाग्छ। त्यसकारण मैले एक्ज्याक्टली यतिवटै टुर्नामेन्ट खेलेँ, काउन्ट चाहिँ छैन।
काउन्ट छैन। हजुर
इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ मैले 2006बाट नै कोलम्बोमा भएको थियो, त्यसमा थर्ड मेडल ल्याएको थियौँ हामीले। अनि 2016मा चाहिँ गुवाहाटीमा भएको थियो 12 साउथ एसियन गेम, त्यस्तै गरेर एसियन बिच गेमहरू खेलेको थिएँ।
हजुर।
अनि त्यसमा मैले यो राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता मात्रै नभएर मैले माल्दिभ्समा गएर व्यावसायिक रूपमा पनि 5-7 7वटा जति कम्पिटिसनहरू खेलेको थिएँ। त्यसले चाहिँ अहिले खेलाडीहरूको चाहिँ आर्थिक स्थितिलाई अलिकति वृद्धि गर्दछ। यस्ता खालका अवसरहरू चाहिँ मैले प्राप्त गरेको थिएँ।
हामीले नै कार्यक्रममा विभिन्न भलिबल खेलाडीहरूसँग कुराकानी गर्दाखेरि पनि महिला खेलाडीहरूले पनि कतिजनाले भन्नुहुन्छ होइन, अहिलेको अवस्थामा पनि उहाँहरूलाई एकदम खेलमा आउनको लागि त्यो सुरुवाती दिनहरूमा, किनभने एउटा लेभलमा आएर सफल खेलाडी भइसकेपछि त सबैबाट एप्रिसिएसन पाइन्छ होइन, र त्यो लेभलमा आउनुभन्दा अगाडिको स्टेपहरू हुन्छ नि, जतिखेर हामी भलिबलमा आउन सुरुवात गर्छौँ, म जान्छु खेलाडी बन्छु भन्दा एउटा घरबाट समाजबाट एउटा सङ्घर्ष सुरु हुन्छ होइन। अहिले पनि छ त्यो, काहीँ न काहीँ छ, केही लक्की खेलाडीहरू हुनुहुन्छ जसलाई आफ्नो अभिभावकहरूले साथ सपोर्ट पनि दिनुभएको छ होइन। त्यो समयमा भलिबल खेल्नका लागि चाहिँ यहाँलाई घर परिवारबाट कतिको साथ सपोर्ट थियो र यहाँले कतिको चुनौतीहरू सामना गर्नु परेको थियो?
मेरो त एउटा बेग्लै स्टोरी पनि छ र एउटा डकुमेन्ट्री पनि बनेको छ मेरो विषयमा।
हजुर,
त्यो अब हजुरले सायद हेर्नुभयो कि हेर्नु भएन थाहा छैन।
मैले हेरेको छु तर सबैलाई थाहा छैन।
र स्ट्रगल चाहिँ हामी ग्रामीण क्षेत्रबाट आएको जति पनि खेलाडीहरू छौँ, हामीले स्ट्रगल गरेरै आएको छौँ। र अहिलेको अवस्थामा त महिलाहरूले खासै खेल्न अवसर प्राप्त गर्दैनन् भने त्यो अवस्थामा आएर खेल्नको लागि चाहिँ एकदमै चुनौती नै थियो मेरो लाइफमा। मैले चाहिँ आफूलाई एकदमै च्यालेन्ज र चुनौतीका साथ अगाडि बढेर मैले चाहिँ एउटा देशको लागि खेल्ने अवसर प्राप्त गरेँ। यसमा मैले सबै स्टोरी भन्न थाल्दाखेरि अलिकति लामो नै हुन्छ, तर साह्रै नै स्ट्रगलै गरेर आएको खेलाडी हो म चाहिँ। किनभने फ्यामिली सपोर्ट थिएन, काठमाडौँमा बसेर खेलकुदमा लाग्ने अवस्था थिएन।
हजुर,
र मैले 2065 सालबाट चाहिँ नेपाल प्रहरीमा चाहिँ आबद्ध भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेल्ने अवसर प्राप्त गरेँ। त्यहाँबाट चाहिँ मैले अलिकता खेलकुदमा अघि बढ्ने अवसर प्राप्त गरेको हो। र म नेपाल प्रहरी सङ्गठनप्रति पनि आभारी छु। यो अहिले नेपाल प्रहरी सङ्गठनमा नभएको भएदेखि म चाहिँ एउटा राष्ट्रिय स्तरको खेलाडी र अहिले हजुरसँगसम्म आएर कुरा गर्ने अवस्थासम्म पनि आइपुग्ने थिइनँ र म आभार व्यक्त गर्न चाहन्छु नेपाल प्रहरी सङ्गठनलाई। र अर्को कुरा अहिले भर्खरै भएको एभरेस्ट वुमेन्स भलिबल लिगमा चाहिँ म एज अ कोचको रूपमा, प्रमुख प्रशिक्षकको रूपमा, हजुर, प्रमुख प्रशिक्षकको रूपमा काम गर्ने अवसर पाएको थिएँ।
पहिलो महिला। हजुर
त्यसमा चाहिँ म स्नेवीजीलाई धेरै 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 सम्झिन चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
उहाँले मलाई एउटा महिला कोच, मैले उहाँलाई मेरो बायोडाटा पठाइदिएको थिएँ, प्रोफाइल पठाइदिएको थिएँ। त्यसपछि उहाँले चाहिँ केही कुरा चाहिँ उहाँहरू अनरसँग गरेर मलाई बोलाउनु भएको थियो र अनरहरूले पनि अहिले महिलालाई हामीले चाहिँ अवसर दिनुपर्छ भनेर चाहिँ उहाँहरूले अवसर दिनुभयो। म मधेस युनाइटेड टिमको सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने महिलाहरूलाई चाहिँ अहिलेको अवस्थामा कोच गर्नको लागि चाहिँ च्यालेन्ज छ, चुनौती छ र अवसरहरू प्रदान गरिएका छैनन्। र यो एउटा अवसरले चाहिँ एउटा मलाई अगाडि बढ्ने एउटा वान स्टेप अगाडि बढाइदिएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु एभरेस्ट वुमेन लिगको इन्टायर टिम र मधेस युनाइटेड टिमको इन्टायर टिमलाई।
म एभरेस्ट वुमन्स लिगको कुरा गर्ने लागेको थिएन, यहाँले कुरा निकालिहाल्नुभयो। कस्तो भयो योचोटिको अब टुर्नामेन्ट भइरहेको बेलामा धेरै कुराहरू भयो देशमा पनि होइन, अब गेम पनि केही स्थगित पनि भयो होइन, धेरै कुराहरू भयो तर पनि गेम अगाडि बढिसकेको थियो। कस्तो भयो यहाँको अनुभव कस्तो रह्यो?
होइन, म त एज अ कोच मैले टिमको जिम्मेवारी लिएको थिएँ र त्यसलाई म कसरी पुरा गर्न सक्छु भनेर म एकदमै अग्रसर रूपमा लागेको थिएँ होइन। आफूलाई चाहिँ सक्षम गराउनको लागि अथवा टिमलाई सक्षम गराउनको लागि र आफूलाई च्याम्पियन बनाउनको लागि चाहिँ म लागि परेको थिएँ। अब यो स्थगित हुनुको कारणहरू त राजनीतिक कुराहरू भयो, मलाई खासै राजनीतिक कुरा आउँदैन पनि र गर्दिनँ पनि।
हजुर
यो भनेको एउटा एक्सिडेन्ट हो। हाम्रो टुर्नामेन्टहरू गइरहेको थियो, हुने चाहिँ एउटा सकिने अवस्था थियो नि भनौँ न, कम्प्लिट हुन्थ्यो, तर एउटा यो एक्सिडेन्ट जस्तै भयो।
हजुर हजुर। लगभग हामी फाइनलकै छेउमा थियौँ।
हजुर हजुर हजुर, यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा एक्सिडेन्ट सम्झौँ यसलाई।
हजुर, अनएक्सपेक्टेड सिचुएसन भयो।
हजुर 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 हजुर, यो भएर चाहिँ हामीले यसलाई स्थगित भयो, तर अब फेरि पनि हुन्छ नि होला भन्ने आशा लागेको छ।
हजुर।
पहिला कस्तो थियो भने प्यासनको लागि खेल्नु भएको थियो यहाँहरूले, हो भलिबललाई एकदमै माया गरेर भलिबलमा खेलौँ भने। तर अहिले कतिजनाहरूलाई चाहिँ अब एज अ प्रोफेसन होइन भोलि मेरो भविष्य पनि राम्रो छ है, मैले मेरो आफ्ना ड्रिम्सहरू पनि पुरा गर्न सक्छु, एकदम राम्रो छ भनेर पनि क्रेज बढेको अवस्था यो पछिल्लो समय यहाँहरूले पनि थाहै पाउनु भएको छ होइन। जस्तै यहाँहरू त्यो लोकल टुर्नामेन्टहरू खेल्न जाँदाखेरि अब यहाँले त एज अ कोच अब यति धेरै नेसनल टुर्नामेन्टहरूमा जानुभएको छ कि त्यो अब अनगिन्ती छ होइन। त्यहाँ जाँदाखेरि यहाँले कस्तो अनुभव गर्नुहुन्छ, कतिको मान्छेहरू किन भलिबलमा आउन चाहन्छन्, या भनौँ होइन गएर आफ्नो ड्रिम्सहरू पुरा गरौँला भनेर, या भनौँ भलिबलप्रति माया माया भएर हो कि त्यो क्रेज किन बढिरहेको छ जस्तो लाग्छ यहाँलाई?
होइन, एउटा राष्ट्रको लागि केही काम गर्ने अवसर पनि हो। एउटा राष्ट्रिय खेलाडी हुनु भनेको सबैले एउटा गर्व गर्ने कुरा हो। त्यसको लागि अहिले यो के अरे भलिबल चाहिँ एउटा राष्ट्रिय खेल पनि हो, अहिले पपुलर पनि छ। यो गाउँ हिमाल पहाड तराई सबैतिर खेल्ने खेल भएको हुँदा र सबैमा एउटा क्रेज पनि छ। र यो अर्को कुरा चाहिँ अहिले विभिन्न मिडियाहरूले पनि खेलाडीहरूलाई चाहिँ एउटा पपुलर बनाइदियो कि हुन्छ नि, युट्युबदेखि लिएर पहिला हाम्रो पालामा त खासै प्रतियोगिता पनि हुँदैन थियो, एउटा यो युट्युबहरू थिएन, मिडियाहरू थिएन।
हजुर,
मिडियाले नै अलिकति खेलाडीहरूलाई चाहिँ स्तर उन्नति गरेको जस्तो मलाई लाग्दछ। उनीहरूलाई जति स्तर उन्नति गर्यो, जति उनीहरूको विषयमा चाहिँ मोटिभेट हुने कुराहरू गर्थ्यो, त्यति उनीहरूलाई चाहिँ एउटा बढ्छ नि त, एउटा हौसला बढ्छ। त्यसकारण उनीहरू त्यो खेलप्रति आकर्षित हुन्छन्। त्यसकारण पनि जस्तो मलाई लाग्छ। अर्को कुरा अहिले व्यावसायिकरण हुँदै गइरहेको छ भलिबल, त्यसले पनि एउटा हौसला बढेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू धेरै भएको छ। भलिबल सङ्घले सके नसके पनि एउटा चाहिँ राम्रा राम्रा प्रतियोगितामा चाहिँ भाग लिइरहेको अवस्था छ। त्यसकारण पनि। र अर्को कुरा यो मिडियाले, म चाहिँ मिडियालाई नै धन्यवाद दिन्छु। यो मिडिया भएपछि चाहिँ प्यारेन्ट्सहरूले पनि, आफ्ना अभिभावकहरूले पनि ए मेरो छोरी खेलेपछि चाहिँ नाम कमाउँदो रहेछ, पैसा पनि कमाउँदो रहेछ, यो चाहिँ एउटा राम्रो बाटोमा रहेछ भन्ने खालको चिज न्युजहरू म्यासेजहरू गएको हुँदा पनि अहिले खेलमा अलिकति चाहिँ क्रेज बढेको हो कि जस्तो मलाई लाग्छ।
यहाँको लामो समयको भलिबल खेलाडी र प्रशिक्षक भएको अनुभवका आधारमा भन्नुपर्दा यहाँले विभिन्न खेलाडीहरूसँग भेटिरहनु भएको हुन्छ, यहाँलाई धेरै खेलाडीहरूसँग नजिक हुनुहुन्छ, धेरै कुराहरू थाहा छ। नेपालमा महिला भलिबल खेलाडीको भविष्य चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
मैले समग्रमा भविष्य उज्जवल नै देखेको छु। किनभने कुनै पनि फिल्डमा जाँदाखेरि यो स्पोर्ट्समा मात्रै नभएर अरू फिल्डमा जाँदा पनि उहाँहरूले चाहिँ एउटा गोल सेटिङ गर्नुपर्ने हुन्छ र गोल सेटिङ गरिसकेपछि हार्डवर्किङ चाहिँ गर्नुपर्ने हुन्छ र अनुशासनमा रहेर खेल्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ एउटा लक्ष्य प्राप्ति गर्न सक्छन् जस्तो मलाई लाग्छ।
यहाँले एफआइभिबीको ट्रेनिङ कोर्सहरू गर्नुभएको छ, 1, 2 नै गरिसक्नु भएको छ। त्यसमा पनि लेभल 2 को एडभान्स र लेभल 3 को पनि यहाँले 2024 मै सम्पन्न गरिसक्नु भएको छ होइन। यहाँलाई धेरै धेरै बधाई पनि छ, किनभने नेपालमा एकजना महिलाले यो कोर्स गर्नुभएको सायद यहाँ पहिलो हुनुहुन्छ।
हस्, thank you. हजुर, म पहिलो नै हो।
पहिलो महिला हो यहाँ।
हजुर, यो चाहिँ कस्तो भने हामी खेलेर मात्रै, हामी खेलेर एज अ प्लेयर हुँदाखेरि खेल्न सकिन्थ्यो भने अब म त एउटा टिचर हो। टिचर भइसकेपछि अलिकति चाहिँ खेलको विषयमा चाहिँ नलेज राख्नुपर्छ भन्ने उद्देश्यले यो अहिले कोचिङ कोर्सहरू खुलेको थियो।
हजुर,
त्यसमा मैले लेभल 1, लेभल 2 र लेभल 3 पनि मैले नेदरल्यान्ड्समा गएर पुरा गरेर आइसकेको छु। र अब हामीलाई चाहिँ यहाँ हामीले कोचिङ कोर्स गरेर आयौँ तर अवसर पाइरहेका छैनौँ। अवसर किन नपाइरहेका छौँ भन्दाखेरि पर्याप्त मात्रामा हाम्रा खेलाडीहरू छैनन्। साँच्ची साँच्ची नै हो भने सीमित खेलाडीहरू मात्रै छन्। विभिन्न जम्मा जम्मी नेपाल प्रहरी, आर्मी, एपिएफ र न्यू डायमन्ड, त्यस्तै गरेर अर्को चाहिँ एभरेस्ट, जम्मा 5वटा क्लबहरू छन् अलिकति सक्रिय रूपमा लागिपरेका।
एभरेस्ट भलिबल।
त्यसकारण हामीले त्यो टिममा चाहिँ पहिलादेखि नै कोचिङ गरिरहेका कोचहरू हुनुहुन्छ र हामीलाई अवसर अलिकति कम नै पाइराखेका हुन्छौँ। त्यसकारण हामीले चाहिँ कुनै पनि कुराको विकास गर्दाखेरि लामो समयको चाहिँ एउटा कार्ययोजना बनाएर त्यसलाई चाहिँ ग्रासरुटबाट नै चाहिँ अगाडि बढ्यो भने बल्ल हामीहरूले अवसर पाउँछौँ। जस्तो मलाई चाहिँ म एउटा एज अ महिला कोचेस कोर्सहरू धेरै पुरा गरेको छु र एउटा ठाउँ नपाउँदाखेरि एकदमै दुःख पनि लाग्छ।
किन चाहिँ म कहिलेकाहीँ त किन चाहिँ म भलिबलमा लागेको छु, किन मैले अवसर नपाएको, मसँग एउटा नलेज छ, नलेज हुँदाहुँदै पनि मैले अवसर किन पाइनँ भन्ने जस्तो महसुस त हुन्छ मलाई। तर त्यो महसुसलाई पनि मैले दबाएर राख्नु परेको अवस्था छ। तर अब चाहिँ यस्ता महसुसहरूलाई चाहिँ अलिकति अवसर दिए हुन्थ्यो, सङ्घ पनि यसमा लागि परे हुन्थ्यो। र विभिन्न स्कुलहरूमा चाहिँ स्पोर्ट टिचरहरू, जब उहाँहरूले स्पोर्ट टिचरहरू राख्नुहुन्छ, जहाँ चाहिँ खेलको क्रेज छ, फुटबल भएको ठाउँमा फुटबल, भलिबल भएको ठाउँमा भलिबल, बास्केटबल भएको ठाउँमा बास्केटबल राखिदिनु भयो भने चाहिँ हामी जस्ता अहिले आएका कोचेसहरूले चाहिँ अवसर पाउने थियौँ र त्यहाँबाट खेलाडीहरू पनि उत्पादित हुने थिए जस्तो मलाई लाग्दछ।
यहाँले भन्नुभएको कुरामा थोरै जोड्न चाहेँ मैले, किनभने धेरै लामो समयदेखि नै केही वर्ष अगाडिबाट नै यी कुराहरू आइरहेका छन्। कहिलेकाहीँ नेपाल भलिबल सङ्घमाथि नै एउटा थोरै होइन ब्लेम जस्तो लाग्ने गर्छ। अब यो अहिले कस्तो भयो भने सोसल मिडियाले गर्दाखेरि गेम हामी एकदमै ट्रान्सपेरेन्सी हुन्छ होइन, मैदानमा खेलिने गेम हो, खेलाडीहरू बिच भिडिरहेको हुन्छ, प्रत्येकवटा लाइभ हुन्छ। अहिले त लाइभ भएन भने क्यामेरा त्यहाँनिर कमी हुँदैन होइन, सबैजनाले चाहिँ बाहिरबाट देखिरहनु भएको हुन्छ, अब्जर्भ गरिरहनु भएको हुन्छ। किनभने एउटा खेल होस्, खेलाडी होस्, कलाकार होस्, सबै कुराको हात कहाँ हुन्छ भने अब जनता भनिन्छ होइन, अब दर्शकमा नै भर पर्छ नि त। दर्शकहरूले पनि जज गर्न थालिसक्नु भएको छ होला, केही हदसम्म उहाँहरूलाई नलेज हुँदैन, तर उहाँहरूलाई पनि के भइरहेको छ, कहाँबाट के भइरहेछ, कुन कोचले के गरिरहनु भएको छ, कुन खेलाडीले कस्तो खेलिरहेको छ। अब यतिसम्म कि अब बेस्ट प्लेयर पाउँदा होइन, यस्ता कन्ट्रोभर्सीहरू त यहाँलाई पनि थाहा छँदै नै छ होइन, यो विभिन्न भइरहेको छ। तर यो पछिल्लो समय फेरि यहाँले भन्नुभयो भने हामीले एभरेस्ट लिगको कुरा गऱ्यौँ होइन, अब विभिन्न परिवर्तनहरू पनि भइरहेका छन्। किनभने यहाँहरू जस्तो एउटा धेरै वर्ष नेसनल टिममा खेलेर आउनुभएकी महिला जो हरेक खेलाडीको नजिक हुनुहुन्छ, जस्तै यति नजिकबाट चिन्नुहुन्छ कि उसको अनुहार हेरेर खाजा खान मन लाग्छ कि खान मन लाग्छ थाहा पाउनुहुन्छ होइन। यहाँहरू जस्तो मान्छेहरूले एउटा लिड गर्ने हो भने, कोचिङ गर्ने हो भने मलाई लाग्छ हाम्रो देशको भलिबल मात्रै होइन सबै खेलहरू धेरै नै माथि उठ्छ होइन। अब हामी आश गर्न सक्छौँ, अपेक्षा गर्न सक्छौँ, किनभने सम्बन्धित व्यक्तिको त्यहाँ पनि ध्यान जाओस् भन्न चाहन्छु म होइन। अहिले कुनै पनि बन्द कोठामा बसेर सेलेक्सन भइराख्दाखेरि पनि दर्शकलाई सबै थाहा हुन्छ, काहीँ कोहीबाट केही खासै लुक्नेवाला छैन यहाँ होइन। त्यस्तो अवस्थामा बाहिर यस्तो भइरहेको छ भनेर थाहा हुँदा विभिन्न कुराहरू भइराख्दा बाहिर नआउने खेलाडीहरूलाई त्यसको नकारात्मक असर परिरहेको छ। भोलि राम्रो खेल्ने खेलाडीहरू पछि पऱ्यो भने त उसलाई अब यहाँ म गएर के गर्ने बा केही पो हुने हो कि भन्ने डर पनि भइरहेको छ होइन। आगामी दिनहरूमा चाहिँ त्यस्तो नहोस् भनेर हामी आशा गर्न सक्छौँ।
हजुर, अवश्य नै। हजुर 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 हजुर।
हजुर, लेभल 2 एडभान्स र लेभल 3 कोर्स पनि यहाँले 2024 मा सम्पन्न गरिसक्नु भएको छ। एज अ कोच यहाँले विशेष गरी के के कुरामा ध्यान पुर्याउनुहुन्छ र यहाँको कोचिङ गर्ने शैली कस्तो छ?
सबै कोचको आफ्नो लजिक हुन्छ, आफ्नो तरिका हुन्छ। तर मलाई चाहिँ हामीले सिकेको ट्रेनिङहरू चाहिँ अलिकता ट्रेडिसनल टाइपको ट्रेनिङहरू सिक्यौँ। अहिले चाहिँ हामी मोडर्न टाइपको ट्रेनिङहरू गराउन चाहन्छौँ र खेलाडीहरूलाई जति सक्दो साइकोलोजी रूपमा र मोटिभेसन गरेर उनीहरूको चाहिँ शारीरिक र मानसिकतालाई बुझेर हामीले ट्रेनिङ दियौँ भनेदेखि अलिकति छिटो इम्प्रुभ गर्छ। र जहिले पनि हामी उनीहरूलाई तनाव दिएर होइन कि उनीहरूलाई जति सक्दो खुसी राखेर चाहिँ ट्रेनिङ गरायौँ भने हामीले चाहिँ रिजल्ट निकाल्न सक्दछौँ। र हजुरले भन्नु न, तपाईँहरूको बच्चालाई तपाईँले गाली गर्नुभयो, सधैँ गर्नुभयो भनेदेखि त त्यसले केही पनि इम्प्रुभ गर्दैन। जति तपाईँले त्यसलाई खुसी राखेर चाहिँ काम गराउनुहुन्छ उसले सजिलै गर्न सक्छ कि। त्यस्तै ट्रेनिङमा पनि त्यही हो, हामीले जति सक्दो पोजिटिभ वेमा पोजिटिभ कुराहरू राखेर चाहिँ उसको मेन्टली र फिजिकल कुराहरूलाई चाहिँ बुझेर हामीले गराउन सक्यौँ भनेदेखि चाहिँ इम्प्रुभ गर्न सक्छ र टिममा छिटै नै उसले खेल्न सक्छ र रिजल्ट पनि दिन सक्छ। मेरो चाहिँ मोडर्न र अलिकति पोजिटिभ वेमा कोचहरू गर्न सक्छु मैले चाहिँ।
जस्तै यहाँले भन्नुभएको कुरामा मेरो एउटा क्युरिसिटी होइन, मैले पनि विभिन्न म खेलाडीहरूको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु होइन, हाम्रो देशभन्दा बाहिरको खेलाडीहरूको अनि कोचहरूको कुरा गर्दा जस्तै खेलाडीहरू खेल्न जानुभन्दा अगाडि उहाँहरूको त्यो माइन्ड सेट होइन, अनि जुन मैदानमा खेलाडीहरू जाने तयारीमा हुनुहुन्छ त्योभन्दा अगाडि आफ्नो कोचले गर्नुभएको बिहेभियर्सहरू होइन, अनि सानो सानो कुराहरू अब त्यो खेलाडीमा एकदमै राम्रो खेलाडी हुनुहुन्छ तर उहाँलाई साइकोलोजिकली मेन्टल्ली थोरै अलिकता लाग्यो कि इफेक्ट भयो, जस्तै कोपिला म्यामले चाहिँ यस्तो शब्द भनिदिनु भयो जुन कुरो खेलाडीलाई मन परेन, त्यो कुराले पनि हाम्रो त्यो मैदानमा खेलेको खेलाडीलाई इम्प्याक्ट गर्छ।
एकदमै त्यही सबभन्दा मेन कजै त्यही, हाम्रो खेल्ने भनेकै मेन्टल्ली खेल्ने हो अनि बल्ल फिजिकल आउँछ। जति सक्दो मेन्टल स्ट्रङ हुन्छ र उसलाई मोटिभेट गर्न सक्यो त्यति नै उसले रिजल्ट राम्रो दिन सक्छ र फिजिकली रूपमा पनि ऊ खेल्न सक्छ।
विभिन्न खेलहरूमा धेरै खेलाडीहरू भाग लिनुभएको छ अहिले होइन। भलिबल, फुटबल, क्रिकेटमादेखि लिएर स्कुल लेभलदेखिको तयारी हुन थालिसकेको छ अहिले होइन। सबैजना धेरैजना हुनुहुन्छ, त्यसमा पनि हाम्रो नेसनल टिममा एउटा सीमित सङ्ख्यामा हामी हुन्छौँ होइन। अनि नेसनल टिममा सीमितमा आउनुहुन्छ, नेसनल टिममा आएर पनि सस्टेन पनि एकदम सीमित हुनुहुन्छ होइन। अनि यसो बाहिरबाट हेर्दा होइन, मलाई धेरै मैले इन्टरभ्यू खेलाडीको लिँदा मलाई थोरै थाहा भइसक्यो क्या, कस्तो खेलाडी अगाडि जाने रहेछ, कस्तो खेलाडी पछाडि पर्ने रहेछ भन्ने एउटा थोरै एउटा इन्ट्युसन टाइपको होइन, ओहो यस्तो रहेछ भन्ने टाइपको थाहा हुन्छ होइन। जस्तै यहाँहरूलाई त अब त्यो सबै आन्द्राभुँडी नै थाहा हुन्छ, किनभने यहाँहरूले त्यो कुरा गराइमा यतिसम्म कि यहाँहरूसँग त्यो सानो सानो कन्भर्सेसनमा नि यहाँहरूले त्यो फिल गरिरहनु भएको हुन्छ, अब यो खेलाडी यहाँसम्म जान्छ, यस्तोसम्म हुन्छ भन्नेसम्म लाग्छ होइन। उहाँको त्यो बिहेभियर्सहरूबाट एउटा राम्रो खेलाडी बन्नको लागि चाहिँ कस्तो जग बसाल्नुपर्छ अनि कस्तो मान्छेहरू चाहिँ धेरै अगाडि बढ्ने रहेछन्?
एउटा चाहिँ धैर्य धारण गर्न सक्ने, अनुशासनमा बाँधिएर खेल्न सक्ने र अर्को कुरा चाहिँ सानै उमेरमा चाहिँ एकैचोटि सेलेक्सन गरेर माथि जाने अनि त्यो नेसनल टिममा पुगिसकेपछि त्यो स्टपै हुन्छ र नेसनल टिममा पुग्नको लागि चाहिँ 2-4 वर्ष उसले स्ट्रगल गरेरै गएको खेलाडी चाहिँ सस्टेनेबल हुन्छ है मेरो बुझाइमा चाहिँ। किनभने ऊ भर्खरै राम्रो छ, हाइट पनि राम्रो छ भन्छौँ हामी, अनि तुरुन्तै हामी चाहिँ यो पछि फ्युचरको लागि चाहिँ नेसनल टिममा खेल्न सक्छ भन्ने खालको सोच राखेर हामी नेसनल टिममा सेलेक्सन गर्छौँ। त्यसरी होइन कि उसलाई 2-4 वर्ष चाहिँ रिजर्भ राखेर राम्रो खालको ट्रेनिङ गराएर चाहिँ एउटा म नेसनल टिममा, हजुर नेसनल टिममा जाँदा चाहिँ मैले यति स्ट्रगल गरेर मात्रै बल्ल म एउटा नेसनल टिममा पुगेको हो भनेपछि ऊ चाहिँ दिगो रूपमा चाहिँ उसले पछिसम्म खेल्न सक्ने खेलाडी बन्न सक्छ।
फाउन्डेसन स्ट्रङ बनाएर
हामी हौसिएर चाहिँ एकैचोटि यो नेसनल टिममा जान सक्छ भनेर हामी जुन किसिमको सेलेक्सन गर्छौँ त्यसले चाहिँ गर्दाखेरि अलिकति असर परेको हो कि, किनभने ऊ नेसनल टिममा पुगिसक्यो, उसको लक्ष्य नै के हुन्छ त नेसनल टिममा पुग्ने हुन्छ। नेसनल टिममा पुगिसकेपछि त ऊ तल जान सक्दैन, उसलाई अलिकति हजुर उसलाई माथि नै जाउँ भन्ने हुन्छ।
अझ माथि नै जानुहुन्छ।
तर त्यो म नेसनल टिममा पुगिहालेँ अब किन मैले मेहनत गर्ने भन्ने खालको एउटा मानसिकता पनि हुन्छ। त्यसकारण उसलाई मेहनत गर्ने र उसको स्तर कतिसम्म वृद्धि हुन्छ त्यसलाई चाहिँ मापन गरेर चाहिँ हामीले अगाडि बढायौँ र सेलेक्सन गऱ्यौँ भने यस्ता खालका खेलाडीहरू चाहिँ ड्युरेबल हुन्छन् र यसले चाहिँ हामीलाई एउटा रिजल्ट पनि दिन्छ।
यहाँहरू भलिबल खेल्न आउँदाखेरि नेसनल टिममा पढ्दाखेरि पनि सीमित खेलाडीहरू हुनुहुन्थ्यो अनि त्यो घोटेको घोटे एकदमै धेरै ट्रेनिङ गरेर यहाँहरू त्यो निख्रिनुहुन्थ्यो होइन, आउनुहुन्थ्यो। अनि त्यति धेरै लामो समय नेसनल टिममा सस्टेन हुनुको साथै एउटा राज पनि त्यो हुनसक्छ होइन, यहाँहरूको त्यो लामो मेहनत, किनभने जब जगै एउटा स्ट्रङ बन्छ नि त्यो धेरै नै अगाडि पुगिन्छ नि त होइन, त्यो हुन्छ।
हजुर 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 हजुर।
जस्तै यहाँलाई अहिले झट्ट यसो यो सबै कुरा यहाँलाई, किनभने अहिलेको नयाँ खेलाडीहरूको सबै थाहा छ, त्यतिखेर यहाँको साथीहरूसँग पनि यहाँहरूको कुरा हुन्छ, कतिजना हाम्रो भलिबल सङ्घमा नि हुनुहुन्छ होइन। भलिबल खेलाडी बन्नका लागि त्यो समयमा सजिलो थियो कि अहिले सजिलो छ जस्तो लाग्छ यहाँलाई?
अहिले अलिक सजिलो छ, अहिले चाहिँ अलिकति सजिलो जस्तो मलाई लाग्छ, किनभने धेरै प्रतियोगिताहरू पनि हुन्छन्, त्यसमा उनीहरूले आफ्नो स्किल देखाउने पनि अवसर पाउँछ र अहिले चाहिँ पहिला हामीलाई अलिकति गाह्रो नै थियो, अहिले चाहिँ अलिकति सजिलो महसुस लाग्छ मलाई।
हजुर, यहाँलाई हार्दिक बधाई पनि छ, यहाँले हालसालै विवाह पनि गर्नुभएको छ होइन। मैले कतिजनालाई सोधेको छु होइन, यो भलिबलमा फुटबलमा भनौँ लागिसकेपछि चाहिँ ढिलो विवाह गर्ने, अनि विवाह कहिले गर्नुहुन्छ, विवाह कहिले गर्नुहुन्छ भनेर सोध्नुहुन्छ, मलाई यो नसोध्नु है भनेर कतिजनाले भन्नु पनि भएको छ होइन। यहाँलाई अहिलेको यहाँको श्रीमानले पनि धेरै नै सपोर्ट गर्नुहुन्छ र यति धेरै यहाँको त्यो अनुहारमा ग्लो देख्न सकिरहेको छु मैले होइन। कस्तो भइरहेछ नयाँ परिवार लाइफ, कस्तो भइरहेको छ? यहाँको हस्बेन्डले कतिको सपोर्ट गर्नुहुन्छ यहाँलाई?
अनि मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ। मैले खासमा चाहिँ बिहा गर्छु भन्ने सोचै बनाएको थिइनँ, किनभने म भलिबलमै लागिराखेको मान्छे भएको भएर मलाई खासै अब बिहा गर्न ढिला भइसक्यो किन गर्ने भन्ने जस्तो कुरा भइरहेको थियो।
हजुर
अब फ्यामिलीबाट चाहिँ मलाई अफर आएपछि होइन गरौँ, आमाहरूले पनि गर्ने, सबै आफन्तहरूले चाहिँ गर्नु भनेर आइसकेपछि किन नगर्ने भनेर मैले बिहा गरेँ। म आफूलाई लक्की नै ठान्छु, किन भन्दाखेरि उहाँ त स्पोर्ट्सको ब्याकग्राउन्डमा हुनुहुन्न, तर पनि यति सपोर्टिभ हुनुहुन्छ। उहाँले चाहिँ मेरो प्रत्येक खेलहरू पनि हेर्नुभएको छ, अहिले खोजी खोजी पनि हेर्नुहुन्छ र सपोर्टिभ हुनुहुन्छ। उहाँ चाहिँ उद्धव तिमल सिन्हा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले चाहिँ मलाई खेलकुदमा लाग्नलाई प्रेरणा दिइरहनु भएको छ र मेरो बुवा कमल तिमल सिन्हा हुनुहुन्छ ससुरा बुवा, उहाँ चाहिँ सामाजिक कार्यहरू धेरै गर्नुभएको व्यक्तित्व भएको भएर एउटा राष्ट्रको लागि खेल्ने बुहारी हुँदाखेरि उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ र सपोर्टिभ पनि हुनुहुन्छ।
हजुर,
त्यसको लागि उहाँ मेरो फ्यामिलीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
अन्त्यमा यहाँलाई प्रशिक्षक र पूर्व खेलाडी कोपिला उप्रेती भनेर चिन्नुहुने र यहाँलाई यहाँसम्म आइपुग्नका लागि साथ सपोर्ट दिनुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
म मेरो गुरुहरू हुनुहुन्थ्यो, मलाई ट्रेनिङ गराउने गुरुहरू, आज उहाँ त अहिले हुनुहुन्न, बितिसक्नुभयो। सुदेश कुमार रिमाल गुरुलाई सम्झिन चाहन्छु। त्यसै गरी कौशल्या खत्री गुरुलाई सम्झिन चाहन्छु। उहाँहरूको मेहनतले गर्दा नै म आज यहाँसम्म आइपुगेको अवस्था छ। उहाँहरूले मलाई हौसला बढाउने काम गर्नुभयो। अब खेलाडीहरूमा चाहिँ भरत सरलाई सम्झिन चाहन्छु, उहाँले सपोर्ट गर्नुभएको छ। त्यस्तै अन्जु श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँले पनि एउटा चाहिँ हौसला बढाउनु भएको थियो। र सम्पूर्ण मलाई जहाँ जहाँ भएर सपोर्ट गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
हस् त, आजको लागि भने कोपिलाजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।